Hello everyone, myself Mina Tamang. Welcome to MT Learning Channel. आज म तपाईहरूलाई वर्तमान समयमा नेपलिज बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको स्ट्याटिस्टिक्स बारे जानकारी दिन जाँदैछु। MT Learning Channel को कमिङ भिडियोजहरू मिस नगर्नका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोला। एन्ड आफ्टर सब्स्क्राइब गर्नुभएपछि त्यो बेल अर्थात् घन्टीमा पनि क्लिक गर्नुहोला। This will help you to get notifications of my coming videos whenever I upload them. कतिपय साथीहरूलाई कुन कुन क्लासको ब्याङ्क कतिवटा रहेका छन् अनि यो बारे रिसेन्ट इन्फर्मेसन कहाँबाट कसरी पाउने, कसरी कलेक्सन गर्ने, यो इन्फर्मेसन कहाँबाट लिन सकिन्छ, यस्तो बारे चाहिँ जानकारी नभएको मैले पाएको छु। यो इन्फर्मेसन तपाईले सजिलैसँग सेन्ट्रल ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाई NRB को वेबसाइट www.nrb.org.np यो साइटमा गएर स्ट्याटिस्टिक्सको बटनमा क्लिक गर्नुहोस्। After that click on the button of monthly statistics. हजुर, अब मन्थली स्ट्याटिस्टिक्समा क्लिक गर्नुभएपछि एउटा यस्तो पेज खुल्नेछ जसको टपमा हेर्नुभयो भने तपाईले 2074-03 नेमको एउटा फाइल देख्न सक्नुहुन्छ, जसको मतलब 2074 साल 3 अर्थात् असार भयो हैन, असारको डेटा हो यो। अब यो फाइल डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। यस प्रकार तपाईले नेपालको बैंक तथा वित्तीय संस्थाको रिसेन्ट डेटा सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ।